हाम्रो भ्युवर्सहरूले यो एउटा रोटी हेरेर जज गर्नु मिल्दैन नि त।
आमा।
आज त केटीले लास्टै पर्फेक्ट हान त यार सुरुदेखि नै।
ओ लाली गुराँस अजम्बरी चम्पा चमेली। धेरै भइसक्यो अरे हेर्नु सासू ससुरा अब चाहिँ के गर्नुहुन्छ? फिर्ता जाउँ गाई चाहिँ।
गाईघाट बजार माया लगाइदिउँ के हो के छ खबर।
हेलो साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु अनिसा चामलिङ युट्युब च्यानलमा। तपाईँहरूलाई सन्चै आरामै कुशलै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। अब झम्के साँझ भइसकेको छ अनि कामबाटै आएको भर्खरै, अनि कामबाट आएर चाहिँ मैले भ्लग सुरु गर्दैछु। सो मैले पानीपुरीको यो पुरी पनि रेडी गरिसकेँ होइन। मैले चाहिँ टक्क यहाँ राख्छु। अनि यो सँगै छ मैले यहाँ यसको लागि पानीपुरीको के भन्छ, पानीपुरीको जस पानीपुरीको भित्र खाने त्यो पनि रेडी गरिसकेँ। अनि यहाँ मैले पानीपुरीको झोल पनि रेडी गरिसकेँ। अब चाहिँ म जाँदैछु, यो गरिसकेँ सँगसँगै। मैले यहाँ सेलरोटीको लागि चाहिँ चामल यहाँ तारिराखेको छु भिजाएर। त्यो सँगसँगै मैले चाहिँ यो तारिन्जेल यता पनि चाउमिनको लागि चाहिँ नुडल्स उसिनेर यसलाई चाहिँ मैले तारेर यता पनि रेडी गरिसकेँ। अब चाहिँ म यसलाई पिस्न गइरहेको छु। यो पिस्नको लागि मैले यहाँ तारेकोबाट खलाइसकेँ। अब चाहिँ म यसलाई पिस्न जाँदैछु मिक्सरमा। अब चाहिँ म यसलाई यहाँ पिस्छु है त। थोरै थोरै पिस्नु पर्ला, अस्ति त ठिकै भएको थियो, थोरै थोरै नै पिसेको, अलिक टाइम चाहिँ लाग्छ। त्यति नै हानिदिउँ कि क्या हो, अलिक छिटो छिटो हुन्छ। यो चाहिँ हल्लाउँदै हल्लाउँदै नपिनेसम्म अलिक यो हुन्छ क्या, सबै मजाले ऊ पनि भएको छैन। ल है, अब हाम्रो त न्यु इयर इभ यस्तै चल्दैछ। अस्ति पनि क्रिसमस डे पनि यस्तै यस्तै नै भएको थियो। यो मैले चाहिँ किन आज फेरि पनि सेलरोटी पकाउनु खोजेको भन्दाखेरि यो सेलरोटी चाहिँ मेरो साथी एनिकाले लास्टै मन पराउँछ। ऊ चाहिँ यो सेलरोटीको किरा नै हो। उसलाई यो त एक हप्ता जति राखेर भए पनि खानु यस्तो मन पराउँछ उसले। अनि विशेष गरी चाहिँ उसकै लागि हो। अनि पानीपुरी फेरि मैले किन आज पानीपुरी नै बनाएँ भन्दा चाहिँ अस्ति है तपाईँलाई थाहा छ नि होइन, तपाईँलाई पनि मन पर्यो। अनि जेम्स दाजुलाई पनि पानीपुरी साह्रै मन पर्यो। अनि पानीपुरी विशेष गरी जेम्स दाजुको लागि, उहाँहरू एकछिनपछि आउनुहुन्छ, उहाँहरू सायद केही काम गर्दै हुनुहुन्छ होला, एकछिनपछि आउनुहुन्छ। पानीपुरी स्पेसल जेम्स दाजुको लागि, यो सेलरोटी स्पेसल एनिकाको लागि, अनि हामी दुईजनाको लागि चाहिँ हामी चाहिँ जे पनि मनपर्छ। मेरो बुढोले त झन् जे पनि मन पराउनुहुन्छ, म चाहिँ खासै धेरै खाँदिनँ, मलाई बनाउनु मात्रै रहर लाग्छ। ल यहाँ चाहिँ यस्तो भयो। अब यसलाई चाहिँ अलिक सारसोर झारेर यस्तो भइरहेछ हेर्नु त, आम्मामामा। अनि यसलाई चाहिँ चाल्नु पनि पर्छ क्या, यो अलिक मेरो मिक्सर सानो छ नि त, अनि त्यही भएर यसलाई अलिक यस्तो गर्नुपर्छ। यसमा के गर्नु, यसो भन्दा नि यस्तो गर्नुपर्छ क्या, सबै गिर्खाहरू छानेर आउँछ। पहिला त गाउँमा हुँदा त यहाँ के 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 लाएर ढिकीमा कुटेर बनाइन्थ्यो।
फाइनली यता हाम्रो पाहुनाहरू आइसक्नु भएको छ।
पाहुना फरेभरको पाहुना।
ल है, पाहुनाको कोसेली पनि यहाँ
छिया।
कोसेली पनि लिएर आउनु भएको छ।
अचार चाहिँ उतैबाट आइसक्यो।
बेजत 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 बेजत।
बुझ्यो
ल यसलाई यता राख्दै गरौँ। अनि हामीले चाहिँ यहाँ पिठो पिसिसक्यौँ होइन। यो चाहिँ अस्ति चाहिँ यति मात्रै बनाएको थियो सायद है, जम्मा मैदासहित गर्दाखेरि। आज चाहिँ यो चामलको मात्रै भयो यति होइन। अब म चाहिँ यहाँ मसँग अस्तिको हाफ मैदा बाँकी नै छ, म लगभग यो आधी लाउँदैछु है। अलिकति चाहिँ राख्नु पऱ्यो, अहिले भरे के हो कसो होइन।
भाइ त के हो नि, थाथालुलु हुन्छ त भाइ, के हो?
थतालुलु छ।
यति चाहिँ मैले बाँकी राखेँ, अहिले भरे पिठो केही भयो भने यसलाई अप्सनको लागि यसलाई म मिक्स गर्छु होइन।
ल
ल चामल र मैदा मिक्स भइसक्यो।
ल
अब म चाहिँ यहाँ चिनी राख्दैछु।
के यो चामलै जस्तो छ भने
ल यो चिनी हो, यो चाहिँ अस्ति अलिक ऊ भएको थियो नि, धेरै लाउनु पर्ला नि त योचोटि चाहिँ।
सेतो भएन।
हो। अब म यहाँ होइन थोरै थोरै मात्रै सोडा राख्छु ल।
भएन। कति राख्ने?
सोडा चाहिँ योभन्दा धेरै चाहिँ लाउँदिनँ, अलिक फेरि बर्बाद हुन्छ र।
राख्ने कि लगाउने? भयो।
यो घिउ चाहिँ कसले यस्तो नै कोटाइदिनु पर्छ जस्तो छ।
गिल्लै होला नि त। घिउमा चाहिँ नो कन्जुसाइ हो नि त।
ल
धेरै भयो, धेरै भयो।
ए भोलि फेरि तरिका
धेरै हुँदैन क्या,
भोलि फेरि अरे एकजनाले चाहिँ।
होइन चाहिन्छ। अस्ति यति चाहिन्छ
भोलि डाइपर लाउनु पर्यो।
न्यु इयरको दिनै डाइपर लाउनु पऱ्यो भन्दा नि।
हो।
डाइपर।
आमाको बेला फुट्टै निस्क्यो, उसले पनि धान
ल भाइ सेल्स क्लब जाउँ त।
मनिषालाई त झन् साह्रो परेको छ।
क्रोगर जाने क्रोगर
कुरा गर।
के भन्छ डाइपर लिनु
त्यसो चाहिँ त
बन्दैछ है, पिठो मुछ्दैछु। अब अलिक यसलाई चाहिँ मजाले मुछ्नुपर्छ क्या, अनि मात्रै राम्रो हुन्छ
स्टार वर्ल्ड भइसकेको छ यहाँ फेरि।
होइन। त्यहाँ हो कस्तो छ चाखिएर त।
पानीपुरीको कासन हो। अनि पानीपुरी त भोलि पो खाने कुरा थियो।
ल अब चाहिँ हाम्रो रोटी बन्नु सुरु भइसकेको छ। अनि यस्तो हुँदैछ फर्स्ट रोटी, अस्तिभन्दा अलिक बेस्ट हुँदैछ क्या।
फर्स्टमै आज त कस्तो पर्फेक्ट सेप छ क्या। फेरि एकचोटि पल्टाम कि भयो?
हुन्छ
सिकेको धेरै डढायो क्या हो फेरि।
ठिक छ एकदम राम्रो।
हाम्रो गफमा लाग्यो भने त फेरि।
अन्त केही बाँकी रहँदैन हौ, त्यस्तो भन्छ त
आज पनि यो तेलले उसले धेरै तेल खाएको छैन।
हो।
स्टप गरौँ है अब कि ए फेरि म देखाउँछु ल। Second round. Wow, perfect. आज त केटीले लास्टै पर्फेक्ट हान त यार सुरुदेखि नै।
रोटी फाइनली यस्तो मिठो छ।
कस्तो
मिठो कुरै छैन होइन, यस्तो मिठो छ।
मान्छे निकालेकै हात हो यो।
आज त भर्खर बर्थडे के अरे न्यु इयरमा किनेको सुन पनि लगाइहालिछिन्।
ल है
जम्मा 4 तोला मात्रै हो भाइ।
आमामा है
दुधै तोला होइन त।
झ्याप्पै नि।
कान त लरक्कै छ त अनि। हाम्रो न्यु इयर इभको
शुभकामना।
छ्या, तिमीले नाक फुलाएको हालेरै छोड्यौ होइन? छि,
ऊ मादलसँग कस्तो मिलेछ, टुङ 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 गरेर क्या
कहाँ?
दाजुले आज बहिनीलाई नयाँ न्यु इयरमा
केटीले काम पाएछ।
पुरा यस्तो कालेको
तर्सिन भयो।
कति तोला अरे दाजु?
हजुर,
एउटा फोटो आउँछ उसको राम्रो, अनि अब त्यस्तै खालको के अर्को फोटो आउँछ
कति तोलाको सुन?
2 तोलाको झ्याप्पै नि।
भनेर एक्सपेक्ट हुन्छ।
यता 2 तोला यतापट्टि, उता 2 तोला,
अघि 2 तोला भयो नि
दुई तोला
4 तोला, दुई दुई तोलाको।
4 तोला।
बहिनीले यस्तो राम्रो पाउनुभएछ।
अमिलो पनि छ हौ, खानु न।
यो चाहिँ हाम्रो मुस्ने ठाउँबाट।
भाइ खानु न भाइ, एउटा मैले त एउटा खाइसकिसकेँ है।
ल आयो आयो
ल है ल
साह्रै मिठो फुल,
अलिक धेरै डढेको त छैन नि दाजु?
ठिक छ।
दामी छ पटक्क।
अब पत्रकारज्यूहरू आउनुभयो, म रोटी लगाएँ है त। त्यही बेलामा चाहिँ रोटी बिग्रिएको हेर न यहाँ। जब भिडियो खिच्ने बेला अनि पो रोटी बिग्रिन्छ त, यस्तै न हो तरिका।
ठिकै छ, हाम्रो भ्युवर्सहरूले यो एउटा रोटी हेरेर जज गर्नु मिल्दैन नि।
आमा आमा
यत्रो।
यहाँ यत्रो उरुङ देखाएको चाहिँ के काम त?
ल है, हाम्रो चाहिँ जहिले यस्तै रमाइलो हुन्छ हाम्रो दुई परिवारको।
ओहो, चाउमिन पनि भइसक्यो छ त नि।
चाउमिनमा नि यस्तो छर्केर खानु पऱ्यो।
लु
म पानीपुरी चाहिँ चलाइदिनु नि भर्खर ऊ त्यहाँ अमिला
हामी चाहिँ भाइ त्यही हो, पेट चाहिँ खाली गरौँ होइन।
पेट चाहिँ खाली हुनु पर्यो। जेठा दाइ घरमा के
हुन्छ, धेरै नदेऊ है।
मिक्स बोल्दैछु
कलर चाहिँ मिलाउँ न।
हामीलाई के चाहिन्छ?
कलर होइन दाजु, यो
ए
पोर्क चाहिन्छ है आज।
ग्रिन चाहिँ हुनु, ग्रिन भयो भने चाहिँ ऊ हुन्छ मधेसको जस्तो।
यो दाजुहरूको।
यहाँ ग्रिन छैन त यहाँ।
होइन यसमा चाहिँ ग्रिन।
ल साथीहरू, हाम्रो चाहिँ फाइनली हाम्रो आजको भोजनहरू चाहिँ तयार भइसकेको छ। अनि आज चाहिँ हाम्रो त्यही हो, मैले अघि पनि भनिसकेँ, पानीपुरी सेलरोटी पार्ट 2 आजको विशेषता चाहिँ अस्ति पनि हाम्रो क्रिसमसमा पनि यही थियो, अनि हाम्रो न्यु इयर इभमा पनि आज त्यही नै छ। अनि अस्ति चाहिँ हाम्रो मोमो र बार्बिक्यू हामीसँग थियो भने आज चाहिँ मोमोको साथ सट्टामा चाहिँ चाउमिन आएको छ। त्यही नै हो फरक। अनि आज हाम्रो मासु चाहिँ छैन, हामीले मासुलाई चाहिँ जस चाउमिनमा चाहिँ छ, चाउमिनमा चाहिँ छ, तर हामीले बार्बिक्यूमा अन्य कुरामा चाहिँ हामीले लिएको छैनौँ।
छ मासु छ।
अनि आज चाहिँ हामी थोरै यो के भन्छ भेजी तेली भएको छौँ कि। त्यसैले ल आजको हाम्रो आजको स्वाद कस्तो भयो, अस्तिको कस्तो थियो होइन, यो जे होस् पार्ट 2 हो।
ओके गाइज, इन्जोय गर्नु होला तपाईँहरू पनि हाम्रो भिडियो हेरेर भन्न चाहन्छौँ। यदि इन्जोय लाग्दैन होला सबैलाई लाग्न त होइन, कति खाएको पनि भन्नुहुन्छ र केही छैन, हाम्रो त यस्तै हो।
Let's go.
अब खाम्ला
हाम्रो मुख ब्याङ होइन कि मुख बाङ्गो के होइन, मुख बाङ्गो होइन, हाम्रो मुख सिधा हो।
मुखबाङ्गो होइन, मुख सिधै हो। ल खायौँ ल। म चाहिँ सुरुवातमा पानीपुरीबाट सुरु गर्दैछु।
ल रोटी, म चाहिँ रोटीबाट सुरु गरेँ त।
ल धेरै हुन्छ होला सबैलाई फेरि।
मलाई हालिदिनु त, दाजुहरूलाई पनि हालिदिनु।
हामी तान्दै खाँदै गर्दा पनि हुन्छ।
त्यो क्र्याक भएछ यता पनि पानीपुरी त कि।
ल थाहा भयो त आमा।
कस्तो भयो थाहा छैन, अब कुनै चाखेको छुइनँ कि मैले आज योहरू।
ओइ
भयो भयो।
ओ it's running. ल it's good.
दाजु तपाईँलाई अलिक अप्ठ्यारो भयो, म अलिकति तान्छु
ऊ भएछ नि,
होइन के छ के छ?
ल।
अलिक धेरै हाम्रो आइटमहरू भएछ क्या अस्ति भन्दा झन्।
ओहो
धेरै भएछ आइटम क्या हो।
तपाईँको अगाडि राख्नु त बाबा।
ओ लाली गुराँस अजम्बरी चम्पा चमेली।
चम्पा चमेली जे भन्ने नि म त हजुर नेपाली।
ल है, यो अचार खाउँ है, यो कस्तो छ यो नाम चाहिँ अचार।
के छ विचार?
दाजु थाप्नु त, म यो झ्याम्मै हालिदिन्छु।
अचार चाहिँ
ल
ल है।
रोटीमा ओके।
जता हाल्यो नि भयो। अब त्यसमा आउनु न,
त्यसो नभन्नु न।
एकचोटि खानु हुँदैन भन्छ नि त, जिस्काएको हो।
बुढाको छोर्छ अरे।
ए
झन् त्यस्तो चाहिँ भन्नु
कहाँ छोड्नु, दाजुको खुट्टा हान्छौँ हामी त अब।
हो नि।
मासु पनि है एक दुई चोटि।
मासु होइन,
हँसाइ चाहिँ दाजुको
ल
हामी त 5जना छौँ, 5000जनाको हल्ला बोकेर बस्छौँ है, कति रमाइलो हुन्छ हाम्रो लागि त।
कति हल्ला हुन्छ है हाम्रो भ्लगमा, बोलेको बोले हामी।
माइन्ड नगर्नु होला, हामी यस्तै हो सधैँभरि है।
कलकलेहरू हामी त्यो चरा हुन्छ नि।
कलकले
आज म धेरै खुसी छु,
किन अरू बेला
तिम्रो इच्छा पुरा भयो नि त, सबै चिजबिज।
मेरो इच्छा त फेरि यस्तै हुन्छ क्या, सधैँ डेली नै यस्तै इच्छा त हुन्छ, तर भ्याइँदैन।
अब त न पर्सनल टाइम छ न युपिटी छ, लु हुँदै काममा जानु।
अन्त नगई हुँदैन।
अब त मरेरै 4 दिन कटाउनु पर्छ।
म पनि अब यसो हेरिराखेको छु कुन चाहिँ सिफ्टमा चेन्ज गर्ने भनेर। बुधबार, बिहिबार, शुक्रबार, शनिबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार। आमामा त्यो खालको मात्रै पो छ त फेरि।
ए यो मेरै हो नि, यहाँ लगाउँ दाजु मनपर्छ सेपरेट हो।
होइन, सेपरेट सेपरेट लगाउँ,
ल
कसैलाई मन नपर्नु सक्छ नि त।
म त धेरै खान्छु।
होइन त्यो
तपाईँको चाउमिन चाहिँ
आमा छोरी मलाई ल्याउँदा हात पुस्ने
के टिस्यु मैले कसैलाई दिएको छुइनँ है
यो ठुलो भयो क्या, यसलाई चाहिँ यता साइड लगाउँ, यसलाई चाहिँ यहाँ राखौँ।
बेबीलाई यहाँ छ
चाउमिन तपाईँलाई दिउँ बाबा?
दाजु।
चाउमिन
बेबीलाई दे।
हुन्छ, खाउँ न। यो ठुलो बिफ, ठुलो खसीको चाउमिन त साह्रै मिठो हुँदो रहेछ।
आमामा अँ
पेनिका चाउमिन
छ।
हो, भयङ्कर मिठो चाउमिनको लागि।
तर यो ठुलो खसीको यसपालि साह्रो धेरै बोसो।
दाजुहरूले त खानु हुँदो रहेछ नि त।
दाजु हालेर खानु है सेल दाजु। एनिका छोरी
ए हो।
छ पानीपुरी।
टक्क तेलमा भुट्यो, केही नहालिकन, नुन जस्ट नुन हाल्नुपर्छ, बेसार, अनि फ्राई गर्यो, अनि तेल आउँछ, सट्ट फालिदियो, सट्ट टमाटर हालिदियो, अनि मसला हालिदियो। आहा,
ए
म त यसले पुग्दैन, अब भात पकाउनु पर्छ जस्तो लाग्दैछ मलाई त।
अघि भात पकाउनु भनेको भने हुनुहुन्थ्यो।
यो कसैले लिनु छ भने छ है यहाँ
भयो दाजु।
हुन्छ दाजु, हुन्छ
स्टोक हामीसँग।
यसको भुँडी चाहिँ अलिक मिठो नहुन सक्छ,
खाऊ न। धन्यवाद बुढी,
यस्तो माया गर्ने बुढी कहाँ पाउनु।
खोजेर पनि पाइँदैन, अझ खोज्नु नपरोस्।
त्यही भएर त परमेश्वरले डाइरेक्ट दिनुहुन्छ त, तपाईँले खोज्दा पाउँदैन भनेर।
मैले त होइन, तिमीले पनि होला।
अँ म त झन् के खोज्थेँ र अब, एउटै धेर भइसक्यो अरे।
धेर भइसक्यो अरे हेर्नु सासू ससुरा, अब चाहिँ के गर्नुहुन्छ? फिर्ता गर्छु गाई चाहिँ खाऊ खाऊ,
खै एउटा पनि
गाई गर्दै
गाईले फिर्ता गर्छु।
गाईघाट बजार मलाई माया।
लगाइदिउँ के हो के छ खबर।
रोटी त आज पनि डल्लै छ है खानु है दाजु, तपाईँ अलिक टाढा भयो जस्तो छ है।
अँ, म तान्छु बहिनी। अघि मैले तिन चार लडाइसकेँ
हो।
अहिले। Just you do like this baby, यस्तो गर्ने होइन।
दाजु यो टिप्नु न।
छ नि बहिनी।
काँक्रा
काँक्रा हुन्छ।
अझै छ काँक्रा खानु, म काट्छु नि, काट्नु ल।
हुन्छ, हस्।
कतिलो है लेमनहरू त सेम्सको त्यति ठुलो।
उता
अनि
रोटी त मेरो छेउमा मात्रै रहेछ।
पानीपुरी नै आएछ त भाइ त हौ।
त्यो उता ग्लास झर्छ त, नफेक्नु।
अरे अरू अरू।
साँच्चै अनिताले तपाईँलाई सम्झेर पानीपुरी अस्ति तपाईँले धेरै इन्जोय गर्नुभयो नि त, तपाईँलाई सम्झेर विशेष गरी पानीपुरी आज बनाउन सोचेको अरे।
स्पेसल दाजुकै लागि
ओहो, ल धन्यवाद बहिनी।
यो चाहिँ काँक्रा रोटी चाहिँ। ल साथीहरू, हामीले चाहिँ फाइनली हाम्रो खानपिनहरू गरिसकेको छौँ। अनि गरिसकेको छौँ भन्दा पनि हामी चाहिँ खायौँ, अगाइसक्यौँ। अनि हाम्रो यहाँ बाँकी रहेको छ। अब यो फेरि 2025मा खानु पर्ला, यो 24को। सबैजना आफ्नो आफ्नो थाथालुलु परिराख्नु भएको छ उहाँ सबैजना। ल म पनि यहाँ एकदम थाथालुलु भइरहेको छु। एनिवे, तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छौँ हामी सबैको तर्फबाट। खै कसैले के भन्ला जस्तो छैन, सलक्कै छ त सबैजना।
Happy new year.
Happy new year, अघि त मैले भनिसकेको छु। New year, happy new year.
Happy new year everyone, मेरो युट्युब फ्यामिली सबैजनालाई भन्दै आजको ब्लगबाट म बिदा हुन चाहन्छु। Bye bye, see you soon guys.